Hello guys, welcome back to my channel Ram Hora Vlogs. So आजहरूलाई म तपाईँलाई ताजा ताजा अपडेट दिन गइरहेको छु। हजुरहरूले गुड न्युज सुन्नुहुन्छ पहिला कि ब्याड न्युज? सो मैले हजुरलाई चाहिँ सुरुमा ब्याड न्युज सुनाएको छु, अनि त्यसपछि दोस्रो चाहिँ गुड न्युज सुनाउँछु है। सो मैले भ्लग इन्ट्रो गर्दै मैले तपाईँहरूलाई गुड न्युज र ब्याड न्युज सुनाउन गइरहेको छु, किनभने त्यस्तै त्यस्तै कन्डिसन भएर हो। सो हजुरलाई चाहिँ मैले सुरुमा ब्याड न्युज सुनाएको छु। ब्याड न्युज के छ भन्दाखेरि 2 महिनालाई चाहिँ हाम्रो no over time guys, no over time, only 8 hour work होइन, केही छैन, ठिकै छ। अनि त्यसपछि गुड न्युज के हो भन्दाखेरि today off guys, happy new year. नयाँ वर्षको कारणले 2 दिन बिदा छ, यो चाहिँ गुड न्युज है। सो अब 2 दिनमा अब घुमिन्छ, प्लवदीप गइन्छ, रमाइलो गरिन्छ, हजुरहरूलाई चाहिँ मैले देखाउने छु। अनि त्यसपछि अहिले देखिसक्नुभयो होला म आफ्नो कामबाट फर्किँदैछु। पछाडि छन् अरू आउँदै हुनुहुन्छ पछाडि, अगाडि पनि यता देख्न सक्नुहुन्छ सबै छन्, कामबाट फर्किरहेको छन्। अनि त्यसपछि स्वर्ग हेर्ने हो साथीहरू, स्वर्ग मैले हजुरलाई स्वर्ग देखाउँछु कि बुल्गेरियाको स्वर्ग। उहाँ हेर्नु त, आमामामामामामा के साह्रो हिउँ परेर पुरा पहाड देख्नुभयो, सेतै भयो क्या। उहाँ चिम हेर्नु न, उहाँ चिम हेर्नु त, पुरा सेतै देखियो क्या पहाड त, पुरा हिउँ परेर। अनि त्यसपछि यता अब कामबाट फर्किँदै, अनि यता खेतमा हेर्नु न पुरा पानी पानी भयो क्या माकसम, यहाँ देख्न सक्नुहुन्छ। यो नहर खोले हो, हजुरलाई मैले देखाउँछु। नहर खोलेर पुरा खेतमा पानी पानी गरिदियो क्या। अब यसलाई यसमा केही रोप्छ होला साथीहरू, मलाई जहाँसम्म लाग्छ गहुँ रोप्छ, किनभने हामी पहिला आउँदाखेरि गहुँ नै रोपेको थियो, अनि काटेर फेरि पछि त्यही गरेको थियो। अनि त्यसपछि हजुरहरूलाई चाहिँ कस्तो खालको भिडियो चाहिन्छ कमेन्ट गर्नु होला, मैले त्यस्तै टाइपको भिडियो बनाउन कोसिस गर्छु। अनि त्यसपछि अब घर गएर अब 2 बजे आइएछ, घर गएर अब रमाइलो गर्नुपर्छ। रमाइलो त त्यस्तै हो, गएर पहिला सुरुमा फ्रेस भएर नास्ता खान्छु। अनि त्यसपछि हजुरलाई चाहिँ म एउटा अर्कै भिडियो बनाएर त्यसलाई रेडी गर्नुपर्छ, यसलाई एडिट गर्नुपर्छ, यसलाई एडिट गर्छु। अनि त्यसपछि एडिट गरेर साँझ टाइममा अर्को नयाँ भ्लग बनाउँछु। सो कमेन्ट गर्नु होला हजुरहरूलाई चाहिँ कस्तो खालको भिडियो चाहिएछ भनेर, कस्तो खालको इन्फर्मेसन चाहिएछ भनेर। अनि त्यसपछि हजुरहरू बुल्गेरियामा हुनुहुन्छ भने हजुरलाई थाहा होला यहाँ चिसो बढिसक्यो, आज -2 डिग्री थियो। सो न्यानो न्यानो कपडा लगाउनु होला होइन, मैले त त्यही भन्छु सधैँ, न्यानो न्यानो कपडा लगाउनु होला, न्यानो न्यानो चिजहरू खानु होला होइन, स्वास्थ्य रहनु होला। अनि त्यसपछि राम्रोसँग बस्नु होला। अनि त्यस पछाडिको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, पुरा पानी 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 भइसक्यो कि। अनि त्यसपछि पछाडि हाम्रो सरोज दाई हुनुहुन्छ दाजु, अन्धुक चाँडै। अनि त्यसपछि यता पुरा देख्न सक्नुहुन्छ नि साथीहरू, पुरै खेत छ के मायाको यता देख्न सक्नुहुन्छ, पुरै खेतै खेत छ के। अनि अब हजुरलाई चाहिँ मैले स्वर्ग देखाइसकेँ बुल्गेरियाको, हेर्नु न यस्तो राम्रो देखियो नि मायाको कसम। उहाँ हेर्नु न, त्यहाँ जान पाए त कस्तो मजा आउँथ्यो कि। So one day I will go there, trekking जान्छु है साथीहरू, म त्यहाँ जान्छु क्या, यदि टाइम मिलेछ र सबै चिज मिलेछ भने म ट्रेकिङ जान्छु। अनि त्यसपछि अगाडिको यो भ्यू देख्न सक्नुहुन्छ नि, यो गाउँ जस्तो, यो चाहिँ रेडिनोभो भिलेज हो। अनि त्यसपछि हामी चाहिँ सबै कामबाट फर्किँदाखेरि हिँड्दै जान्छौँ। पहिलाको भिडियोमा पनि देख्न सक्नुहुन्छ होला, उता अगाडिसम्मै पुगिसकेको छौँ हाम्रो साथीहरू। त्यसपछि यस्तै छ साथीहरू, के गर्नु हो र। अब ब्याड न्युज हजुरलाई सुनाइसकेँ, के भन्नु, दुई महिनालाई चाहिँ अब ओभर टाइमै छैन। किन ओभर टाइम छैन भने त्यसको पनि रिजन छ है साथीहरू। के रिजन छ भन्दाखेरि अहिले चाहिँ अफ सिजन चलिरहेको है, कम्पनी मतलब मासुको अफ सिजन चलिरहेको छ। सो अहिले चाहिँ मार्केटमा त्यस्तो खास चाहिँ अर्डर आउँदैन, त्यही भएर चाहिँ अहिलेलाई 2 महिनालाई चाहिँ
हजुरहरू माल के अरे बनाएर
no over time guys. So मलाई चाहिँ अलि टाइम मिल्यो नि त भ्लग बनाउनलाई। सो हजुरहरूले कमेन्ट गर्दै गर्नु होला कस्तो टाइपको हजुरहरूलाई चाहिँ भ्लग चाहिन्छ भनेर, मैले त्यस्तै टाइपको भ्लग बनाउँछु साथीहरू होइन। ल अरू त अब फर्किँदैछु घरतिर।
लगभग यहाँदेखि कम्पनीदेखि हिँडेर लगभग 10-15 मिनट लाग्छ रुम पुग्न। सो अब रुममा गएर अब त्यही त हो नि, हावा पनि यस्तो चिसो हावा चलेको नि साथीहरू, -2 डिग्री के बिहान त, लाइक यहाँ समथिङ -6-7सम्म जान्छ मैले त्यस्तो सुनेको थिएँ। अब हेरौँ 2 डिग्रीसम्म आज फेस गरियो, अझै कति डिग्री बाँकी छ। सो अस्ति हजुरले न्युज पनि सुनिसक्नुभयो होला, सोफियामा हिउँ परिरहेको थियो भनेर। हाम्रो यता चाहिँ हिउँ परेन, कहिले पर्छ हो। हिउँमा खेल्न यस्तो रहर छ क्या पहिल्यैदेखि, अझैसम्म हिउँ देखेँ होइन कि साथीहरू होइन परेको। अनि त्यसपछि सो पहिल्यैदेखि रहर छ क्या। अब 10 क्लासमा हुँदाखेरि, 10 नभनौँ न साथी, 9 भनौँ होइन, 9 क्लासमा हुँदाखेरि मुस्ताङ जाने हो, मुस्ताङ जाने हो हिउँमा खेल्न भनेर एउटा सपनै थियो कि, अझैसम्म पुरा भएको छैन के साथीहरू होइन। सो I hope one day म हिउँमा खेल्ने सपना पनि पुरा हुन्छ, त्यो चाहिँ मलाई लागिरहेको छ बुल्गेरियामै हिउँ खेल्ने सपना पुरा हुन्छ भनेर। अब चाहिँ हिउँ पऱ्यो भने जानुपर्छ, रमाइलो गर्नुपर्छ। सो त्यही हो। अनि यता मेरो पछाडि दाजुहरू हुनुहुन्छ, उनीहरूलाई चाहिँ अब वर्क एक्सपिरियन्स सुनाइदिउँ भनेर हजुरलाई सुनाउन गइरहेको छु। सो उनीहरूको वर्क एक्सपिरियन्स कस्तो, भर्खर नयाँ नयाँ आउनुभएको छ यताको दाजु दाइ। अनि हजुर अहिले आएको लगभग 1 महिना हुन थाल्यो होइन, अनि काम गरेको पनि 1 महिना भयो लगभग होइन। अनि त्यसपछि हजुरलाई चाहिँ काम कस्तो लाग्यो, कस्तो लाग्यो भनिदिनु त यता मेरो भ्युवर्सहरूलाई।
काम त मलाई ठिकै लाग्यो, बेस्ट छ। त्यही हल्का त्यही हो, भाषा नबुझेर त्यही
उनीहरूले भाषा भनेको बुझिन्न, के भन्छ के भन्छ होइन, मैले बुझिनँ, त्यो गाह्रो।
जस्ट मलाई इसारा दिन्छ नि, त्यसपछि म बुझ्छु।
अरू अनि त्यसपछि अहिले काम चाहिँ कस्तो छ, ठिक्क छ, हार्ड छ, गाह्रो छ, सजिलो छ, के छ?
काम त त्यस्तो केही, जहाँ गए पनि त्यस्तै छ, ठिकै छ भाइ, ठिकै छ एकदम।
ठिकै छ नि, ल सुन्नु भने दाजुले भन्नु चाहिँ काम चाहिँ जहाँ गए पनि गर्नै पर्छ।
मलाई ठिक लाग्यो।
अब सजिलो गाह्रो भन्ने कुरो चाहिँ आफ्नो ठाउँमा छ, त्यही हो चाहिँ ठिकै हो। ल अब हजुरलाई चाहिँ म यति नै भनेर म बिदा हुन चाहन्छु। So like, share, comment, subscribe गरिदिनु होला। अनि त्यसपछि भ्लग कस्तो चाहिन्छ कमेन्टमा जरुर कमेन्ट गर्नु होला, म त्यस्तै खालको भ्लग लिएर आउँछु हजुरहरूको सामु। म चाहिँ हजुरहरूको सामुबाट बिदा हुन चाहन्छु। गुड जय नेपाल।